Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम सिंह बस्नेतसँग। नेपाली सेनामा लामो समय काम गरेर एउटा नेपालको सुरक्षा निकायले कसरी काम गर्छ भन्ने कुराको एउटा लामो अनुभव उहाँसँग छ। त्यहाँबाट रिटायर्ड भइसकेपछि नेपालको सिभिल सोसाइटी कसरी चलिराखेको छ उहाँ शोध अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, किताब लेखिराख्नु भएको छ, मानिसहरूसँग अन्तर्क्रिया गरिराख्नु भएको छ, देश भ्रमण गरिराख्नु भएको छ र खासमा जो मानिसहरू धेरैभन्दा धेरै यात्राहरू गर्दछन्, अन्तर्क्रियाहरू गर्दछन्, उनीहरूसँग नै बढी सूचना हुने गर्दछ, त्यस्ता मानिसहरूसँग नै खास कुरा हुने गर्दछ। त्यसैले आजको अङ्कमा उहाँसँग हामी नेपालको सुरक्षा निकायको बारेमा, नेपालका राजनीतिक पार्टीहरू चलेको ढाँचाको बारेमा र उनीहरूलाई हेरेर आम जनताले बनाएको धारणाको बारेमा आज हामी त्यसमा चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
सम्पूर्णलाई नमस्कार प्रकाशजी, धन्यवाद।
डाक्टर साहब, अब धेरै हिँडिराख्नु भएको छ, धेरै डुली पनि राख्नु भएको छ, एक हिसाबले भनौँ न सक्रिय जीवन छ तपाईँको है।
पक्का।
पब्लिक स्तरसम्म जाँदाखेरि चाहिँ अब अहिले केन्द्रमा त त्यही सहकारीको ठगी प्रकरण, त्यसमा मुद्दा, त्यसमा पक्राउ, त्यसमा पक्रिन्छ कि भनेर डराएको स्थिति यति नै छ हैन। आम जनताले चाहिँ यस्ता घटनाहरूलाई कसरी हेरेका रहेछन्? किनभने तपाईँ एकदम बढी अन्तर्क्रिया गरिराख्नु भएको छ, त्यो अन्तर्क्रियाको आवाजै सुनौँ न पहिले।
कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि गाउँ दूरदराज चाहिँ यस्तो विरक्तिको छ उहाँहरूको जिन्दगी। त्यहाँ अरू त कुरा छोडिदिनुहोस्, बुढाबुढी मऱ्यो भने मलाई जाने मान्छे छैन। हेर्नुहोस्, त्यो बुढाबुढीहरूको छोरा कोही खाडी, कोही मलेसिया, कोही कता, बुहारी थिइन्, नाति नाति नथिन्, त्यो बुढाबुढी आमालाई छोडेर तिनीहरू सदरमुकाम नभए अझै अझै तपाईँको सुविधाको ठाउँमा। मैले यस्तो तपाईँको निरस र यस्तो यो के भने यस्तो किसिमको निर्दयी समाज हाम्रो नेपालमा बनिरहेको छ।
विरक्त लाग्दो।
हामी यो वसुधैव कुटुम्बकम भन्ने जुन एउटा हाम्रो एउटा ओभरअल हाम्रो एउटा नीति हो, हामीले आमा बुवाको अथवा वृद्धहरूको सेवा गर्ने भन्ने जुन हाम्रो एउटा नैतिक हामीले पाएको शिक्षा हो। तर अहिले र यिनीहरूलाई यो नेता, यो कुन व्यवस्था को आयो के आयो केही पनि मतलबै छैन। हेर्नुहोस्, र अर्को कुरा के रहेछ भन्नुहुन्छ भने तपाईँले एउटा त्यहाँ गाउँमा दाउरा खोज्न जङ्गलमा पनि तपाईँ जानुहुन्छ भने एउटा राजनीतिक पार्टीकोले बनाएको उपभोक्ता समिति के समिति, त्यहाँ तपाईँ राजनीतिमा प्रवेश नगरिकन एउटा दाउरा तपाईँ लानु पाउनुहुँदो रहेछ। कलधाराको पानी तपाईँ खान पाउनुहुन्न। त्यो समितिको नामबाट अप्रत्यक्ष रूपबाट त्यो अन्जान मान्छेहरूलाई यो राजनीतिक तपाईँको चाहिँ यो भातृ सङ्गठनहरूले त्यो यसरी यिनीहरूलाई चाहिँ राजनीतिमा प्रवेश गराइएर एउटा बाइन्डेड बनाइएको छ। यो उनीहरूलाई थाहा नै छैन यो चिजहरू। र कृषि क्षेत्रको कुरै नगर्नुहोस्, केही तपाईँको त्यहाँ फाइदै छैन, कसैले गर्दै गर्दैनन्। नेपाल सरकारले कृषिको लागि अर्को अनुदान दिँदो रहेछ, त्यो पाउनु पनि फेरि कस्तो भन्नुहुन्छ भने सबै यो उनीहरूको कार्यकर्ता, प्रधानमन्त्री के रोजगार कार्यक्रम भनेर जाँदो रहेछ, सबै आफ्नै कार्यकर्ता। हेर्नुहोस् भन्दा मैले बझाङ पुगेँ, बैतडी पुगेँ, तपाईँको चाहिँ दार्चुला पुगेँ, अब मैले नपुगेको जिल्लै रहनु, म एकदम दुर्गम दुर्गम ठाउँ पुग्दाखेरि मेरो देश यति निर्दयी छ, नेताको र जनताको स्थान विशेषमा पटक्कै सम्बन्ध छैन। क्षेत्रीय नेताको पनि केन्द्रको नेताको त छोडिदिनुहोस्, उनीहरूको पटक्कै जनताप्रति कुनै लगाव छैन, सहानुभूति छैन, देशको माया छैन उनीहरूलाई,
उनीहरूको पब्लिकसँग उनीहरू कनेक्टेड छैन।
पटक्कै छैन, छैन। उनीहरूको कस्तो हुन्थ्यो, त्यो रेडियोको एरियल हुन्थ्यो नि पहिला, त्यो तान्दा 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 यी नेता त त्यो टुप्पामा पुगेर अब यिनीहरूको कनेक्सन भनेको त्यो सेकेन्ड हुन्छ नि, त्यो हुँदा हुँदा तपाईँको फेदमा त कोही पनि उनीहरूको कनेक्सन नै छैन।
हजुर,
हेर्नुहोस् त्यहाँ कति तपाईँको मोज मस्ती गर्ने भने मास्टर साहबहरू हुँदो रहेछ, त्यहाँका जान्ने सुन्नेहरू, यति मास्टर साहबहरू यो टिचरहरू फेरि सबै पोलिटिकल पार्टीको। हेर्नुहोस् खास यिनीहरू चाहिँ तपाईँको त्यो खनी खाने, सोरी खाने, चोरी खाने, यो चाहिँ तपाईँको समग्र रूपबाट मैले पाएँ। हेर्नुहोस् त्यहाँका जन्ने सुन्ने राजनीतिको लागि त्यो खोस्रिने खन्ने यिनीहरू रहेछन् टिचरहरू। हेर्नुहोस् नपढाउने, मैले गाउँको कुरा गरिरहेको छु है भन्दाखेरि अब उतिखेर तपाईँको राजा मान्ने जमानामा पहिला कुरा निराजको मुलुक भन्थे क्या, उतिखेरको जमाना मैले को कुरा गर्दैछु, नेपालको मात्रै होइन कि संसारको भन्दा। राजा भनेको एउटा न्याय दिने, जनताले को घरमा धुरीमा धुवाँ आएपछि काठमाडौँको मल्ल राजाले पनि भात खान्थे भन्ने त थियो नि त पहिलाको भन्दा, त्यो नहुँदा निराजको मुलुक भन्थे। हेर्नुहोस् वास्तवमा अहिले यो नेताहरूले गरेको बेइमानी हेर्दा दुर्गममा तपाईँको अथवा गाउँमा तराईमा जानुहोस् न तपाईँ,
डाक्टर साहब यो चाहिँ के नेतृत्व तहमा मात्र यो समस्या देख्नुभयो, यिनीहरू मात्र यस्तै निष्ठुरी विरक्त लाग्दा एकदमै चाहिँ नि कपटपूर्ण व्यवहार गर्ने मानिस देख्नुभयो कि नेपालको सोसाइटीको तल्लो तह पनि त्यही प्रकारको चाहिँ नि बिग्रिसकेको, सड्न लागिसकेको भेटाउनुभयो?
यस्तो भयो। यो इजी मनी अर्निङ जुन चाहिँ एउटा माओवादीले लिएको सबभन्दा ठुलो विकृति नेपालमा, जागिर नहुनेको पनि जागिरै हुनेको पनि, यो घुस भ्रष्टाचारी चाहिँ कस्तो भन्नुहुन्छ भने यो माओवादीले लुटेका सुन पैसाहरूलाई तपाईँको जुन जमिनमा एउटा यो अब्जेक्टसँग साट्नको लागि भनौँ न जग्गा किन्ने, घर बनाउने, यसमा गर्दाखेरि र यो कर्मचारीहरूमा समेत यो चिज पुग्दाखेरि हाम्रो इजी मनी अर्निङ विशेष गरेर समाजमा यो सबभन्दा डेन्जर कुरा नेपालमा फल्यो फुल्यो। र तपाईँले तल्लो तहको जनता पनि भनौँ तपाईँको व्यक्ति पनि ऊ ठगेर सोसेर नेताको नाममा नेतासँग लिएर अथवा त्यो दुखी दरिद्रहरूसँग पनि लिएर जुन यो खाने खुवाउने परम्परा र अहिले यो कस्तो रहेछ भन्नुहुन्छ भने अहिलेको राजनीति let's say माओवादीको कुरा गर्नुहोस्, गुरुङ वर्गसम्म आउँछ उसले, गुरुङ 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 तल त्यो गुरुङले त्यो गरिब गुरुङ मारिरहेछ तल, जनजाति भन्छन् यिनीहरू अछुतहरू, त्यो अछुतमा हेर्नुहोस् यहाँ माथिको त्यो एपेक्समा बस्ने त्यो छाताको माथिल्लो उसमा बस्नेले त्यो तलको जनता के अरे यो अछुतहरूलाई यति मारिरहेछ यिनीहरूले। अब यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि त्यही वर्ग अहिले यो चाहिँ जातीय राजनीति, जातीय राजनीति, जातले जात मार्ने, जात मार्ने, जात मार्ने, तर के भन्दा नेतालाई एउटा अन्धो बनाएर, नेता अन्धो भएर जुन किसिमको एउटा तपाईँको चाहिँ मेरै नेता महान, मेरै पार्टी महान, तर जनता is nothing भन्ने जुन कल्चर इजी मनी अर्निङ तपाईँलाई भने काम नगरिकन तपाईँको न्यायालयको कुरा गर्नुहोस्, कर्मचारीको कुरा गर्नुहोस्, नेताको कुरा गर्नुहोस्, सबैको कुरा गर्नुहोस्, जनताकै कुरा गर्नुहोस्, सबभन्दा तपाईँको नेपाल बिग्रो यो चाहिँ के भन्नुहुन्छ भने जसरी हुन्छ, जसरी हुन्छ, सुन्नुहोस् न, बाउलाई छोराले काटिरहेछ त यहाँ।
पैसा कमाउने, फेरि मेहनत नगरिकन। अहिले चाहिँ हाम्रो राजनीतिमा त्यही त त्यो पुरानो राजनीतिक कर्मीहरू र नेताहरू बिग्रिए, भत्किए र यिनीहरूसँग नयाँपन भन्ने पनि भएन, विचार पनि भएन, सृजना पनि भएन, विकास निर्माणको चेत पनि भएन भनेर नयाँ पार्टी आयो, राष्ट्रिय स्वतन्त्र पार्टी र अरू केही पार्टीहरू। सबैभन्दा धेरै यो झन्डै झन्डै 1-1.5 वर्षदेखि सबैभन्दा धेरै विवादमा नै अहिले त्यही पार्टी छ र त्यो पार्टीको सभापति छन् र त्यसमा पनि मान्छेले खाइ नखाइकन जम्मा गरेको रकमको दुरुपयोग, अपचलन सहकारीबाट भयो भनेर त्यसमध्येको एकजना छविलाल जोशी पक्राउ परेका छन्। प्रहरीमा उनले बयान दिएका छन्। बयानमा उनले भन्दैछन् कि यो रविजीको प्रपञ्चमा भइयो भनेर। रविजी भन्दैछन् मलाई षड्यन्त्र गरिँदैछ, दसैँको मुखमा थुन्न खोजिँदैछ, षड्यन्त्रको शिकारमा हुँदैछु भनेर। त पुरानै खत्तम भएर भनेर त नयाँ पार्टी आएको जनताले मत दिएका हुन् त। यो नयाँ पार्टीले यति धेरै विवादित र यति धेरै चाहिँ तपाईँको चाहिँ आलोचित आज किन छ?
प्रकाशजी, एउटा सप्ठ्यारो अप्ठ्यारो दुइटै तपाईँको यो प्रश्न मेरो लागि। अप्ठ्यारो किन छ यो छानबिनको घेराइमा छ, सप्ठ्यारो किन छ भन्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँको एप्टिच्युड, तपाईँ कुन ब्याकग्राउन्डबाट आउनुभयो पहिला। मैले बाबुराम भट्टराईजीले मलाई उहाँको त्यो जनशक्ति कि नयाँ शक्ति पार्टीमा बोलाउँदाखेरि मैले उहाँलाई के भनेको थिएँ भने, म त तपाईँसँग I'm not convince, म कन्भिन्स हुन सक्दैन, तर तपाईँले जुन पुराना यो भ्रष्ट कर्मचारी ल्याइरहनु भएको छ, बात खतला समाजमा तपाईँका नबिकेका व्यक्तिहरू कोही कलाकारको नाममा, के कसका नाममा, कोही पत्रकारको नामले गइरहनु भएको छ, this is wrong. कोही तपाईँको बिक्न लुक्न र त्यो बलेको आगो ताप्नको लागि आइरहनु भएको छ, this is wrong भन्दा मैले बुझेँ त भन्नुभयो। तर यो नयाँ के अरे यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, रविजीकै कुरा गर्छु म, उहाँलाई मैले प्रत्यक्ष दुईचोटि मैले कतै भेटेँ, तर उहाँलाई के बात लाएर भरतपुरमा थुनेर राख्दाखेरि मलाई सामाजिक सञ्जालले गएर बोल्दै भनेर मैले ठुलो आमसभामा त्यहाँ बोलेको छु। प्रचण्डको पार्टीलाई मैले भयङ्कर गाली गरेको छु, प्रचण्डको छोरी अब त्यहाँको अहिले एआइजी छ तिनीहरूलाई गाली गरेको छु। तर म फर्केर आएपछि त्यो व्यक्तिलाई मलाई भेट्न दिएन। त्यो रविले he didn't like to talk with me also, उहाँले मसँग भेट्न नि बोल्न नि खोज्नु भने एउटा के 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 त्यही तपाईँको एउटा पत्रकार हुनुहुन्छ उहाँको त्यो के के होइन, मलाई त्यो भेट्नु पनि मतलब थिएन। तर मलाई यति तपाईँको त्यो मैले त्यहाँ मेरो ज्यानको माया मारेर मैले मद्दत गरेको उसलाई थाहा छ, त्यसको मलाई केही पनि चाहियो, कमसेकम म भए thank you भन्थेँ। अब यहाँनिर सुन्नुहोस्, रविजीको पत्रकारिता हो नि त बेस,
मतलब तपाईँलाई गिल्टी फिल भयो, मतलब तपाईँलाई गिल्टी फिल भयो।
मलाई त किन गरिछु यस्तो, मलाई सामाजिक सञ्जालले अमेरिका बेलायतले फोन आएर गएर बोल्दै, म यहाँबाट बस चढेर गएको, मेरो सेक्युरिटी केही पनि छैन होइन, त्यो त्यत्रो भिडियो चाहिँ उनीहरूले देखेका छन्।
ए
तर अब यो कुरा लामो नगरौँ। अब मैले रविजीको पत्रकारिता हामीले देखेका छौँ, धेरै यहाँ पत्रकारहरूको तपाईँको एप्टिच्युड गर्ने तरिका हामीलाई थाहा छ, गिभ एन्ड टेकका कुराहरू हुनुहुन्छ त्यहाँ, केही तपाईँको नैतिक बान राम्रा पत्रकार हुनुहुन्छ भन्दा के त रविजीले उहाँले चलाउने बेलामा गिभ एन्ड टेकका कुरा गर्नु भएन होला त कहिले पनि? तेरो यस्तो आशा म के गरौँ, तैँले मलाई पुस्छ कि पुस्दैनस्? यो डेफिनेटली अब मैले त ठाडै भन्छु, मलाई नै आउँछ नि त अमेरिकाबाट कुराहरू, हु is Raviji भनेर। पत्रकारितामा उहाँले गरेका केही तपाईँका राम्रा र नराम्रा कुराहरू मैले पनि त थाहा छ नि है।
अमेरिका
सुन्नुहोस् है, अब यी चिजहरू धेरै नजाउँ भन्दा जुन छविबाट उहाँ एउटा गरिबका कुरा, लासका कुरा, तपाईँका विद्वाईका कुरा, तपाईँका यस्ता कुरामा उहाँ टेकेर आउनुभयो र तर उहाँका त्यो तपाईँको टालिएका रफू गरेका उहाँको चरित्रहरू त देखेका थिएन नि त। हुन्छ नि त मेरा, मैले त धेरै रफ गराएर त्यो कोटहरू सबैहरू होइन त भन्दाखेरि अब उहाँको मैले उहाँले र उहाँका पार्टीमा जति आएका छन् अहिले केही बाहेक, तपाईँले त्यो वाग्लेकै कुरा गर्नुभयो,
स्वर्णिम वाग्ले
यी यस्ता व्यक्ति जसलाई नेपालको माया छँदै छैन, नेपाली सेनाको माया छैन, विदेशीको लागि काम गरेर थाक्दा थाकेको फुल पारेको बैलो कुखुरा जस्तै मान्छे यस्ता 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 थुप्रै छन् त्यहाँ। हो, मैले भने केही व्यक्तित्व असल हुनुहुन्छ र जुन एउटा जमातले राष्ट्रिय स्वतन्त्र पार्टी रविजीको मुख हेरेर भोट दिए सबैले, तर उहाँले जुन अहिले दुई दुईचोटि चुनाव जितेर आए, जुन अहिले जनताले धोका पाइरहेछन्, के त उहाँले एउटा सच्चा व्यक्तिको नाताले उहाँले भएको कुराहरू स्वीकार्न सक्नुपर्छ? बिना काम देशको तपाईँको पोलिटिक्स अहिले डामाडोल भइरहेको छ, यो बात के हो, खत के हो? अब अहिले उहाँको चाहिँ डिआइजीले उहाँलाई बात लगाइरहेछ, अब पत्र पत्रिकाले सबै लेखिरहेको छ, किन लेखिरहेको छ भन्दा अब यो राष्ट्रिय स्वतन्त्र पार्टी मैले देखेको एउटा आशा थियो, तर अहिले जुन मलाई एउटा, मैले पनि त भोट मागेँ नि त, मेरा टोलिया एउटा मेजर क्याप्टेन साहब हुनुहुन्थ्यो छोडेको के शमशेर राणाको, मैले गएर राष्ट्रिय स्वतन्त्र पार्टी भोटै मागेँ त, केही हो यो आशा हो भनेर प्रणय शमशेर राणा, प्रणय राणाको लागि मैले गरेको छु, घन्टीको लागि मागेको छु भन्दाखेरि जुन उहाँले एउटा धोकाको वातावरण दिनुभयो, मैले भन्छु उहाँले सर्लक्क राजीनामा दिने। अब उहाँले त्यो कामुकलाई दिने, ल तपाईँ एयरपोर्ट क्रस गर्ने बेलामा प्रहरीले तपाईँको ज्यान खन्तलासी गर्ने, ल गर खन्तलासी, मेरो जुत्ता खुवालिदिन्छु, सबै लुगा फुकालिदिन्छु, मेटल डिटेक्टर लाउ, के लाउँछ लाउ, ल I'm here. मेरो कारणले गर्दा मेरो भोटरलाई बदनाम भयो, मेरो पार्टीलाई बदनाम भयो, अमेरिका बस्ने, बेलायत बस्ने, संसार बस्ने तपाईँको मतदाताको लागि एउटा कुठाराघात भयो। I'm here. उहाँले भन्नै पर्छ, किनभने एउटा खाइलाग्दो मान्छे देखेको मान्छे मैले भने नि, मैले देखेको पाटो, मैले फ्याट्ट देखेको पाटो त्यो थियो।
रविजी
अब जुन तपाईँका लुकेका पाटाहरूमा मैले अमेरिकामा बस्ने मेरा नातेदारहरूले सबै कुरा बताउँछन् मलाई।
अब अब जुन चार्ज उहाँमाथि लाग्यो, अब त्यहाँ एक्सक्युज लिने अथवा
मैले भने तपाईँ एक्सरे मेसिनको अगाडि गएर उभिदिनुहोस्,
तपाईँ तर्क वितर्क गर्ने समय टाइम बाई गर्ने।
किनभने you have got the future, you are young. यो तपाईँको पार्टी एकदम भर्खर जन्मेको पार्टी हो।
तर रविजीको हिजोको स्टेटमेन्ट हेर्दाखेरि मलाई सङ्गठित अपराधको मुद्दा लगाउन खोजिँदैछ, दसैँको बिचमा समाउन खोजिँदैछ, मलाई चुनावमा उठ्नै नसक्ने गरी दाग लगाउन खोजिँदैछ, यो षड्यन्त्र हो। उहाँको मूल भनाइ चाहिँ आशय, उहाँको डर त्यो देखिन्छ।
यसमा दुई तिनवटा कुराहरू छन्। पहिलो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि म एउटा लेम्यान हुँ। अहिले मैले त्यो केसमा म छानबिन समितिमा नि छैन, म पुलिस पनि होइन, मलाई थाहा छैन। तर दालमा कुछ काला है, दालमा कुछ काला है भन्छ नि हिन्दीमा। उहाँको गल्ती केही छ त्यसमा, के छ कति छ। अब यस्तो छ नि त, तपाईँले 100मा 10% गरे पनि गल्ती नै हो, 100% गल्ती हो त्यसमा, कुरा बुझ्नुहुन्छ।
गल्ती नै हो।
अब मैले चाहिँ 90% राम्रो गरेको छु, 10 छुपिनुपर्छ भन्ने कुरा आउँदैन गल्तीमा। नम्बर 2, यो नेपाल प्रहरीले डबल रोल गरिरहेछ यसमा।
कसरी?
हाम्रो लामिछानेजीको गृहमन्त्रीको पालामा, प्रचण्डको प्रधानमन्त्रीको पालामा तपाईँका फाइदा लिने पुलिस अफसर धेरै छन् त्यहाँ। अहिले तिनीहरू घचेडिएका छन् भन्दा जसरी माओवादीको युद्धमा प्रचण्डले बाबुरामलाई थुन्दाखेरि बाबुरामको टोलीले दिएको तपाईँको त्यो गोप्य खबरले हामीले बेसके ठोक्यौँ त, मार्यो नि त माओवादी। तपाईँले कुरा बुझ्नुभयो न, तपाईँको एकता फुटेपछि त त्यहाँ भ्वाङ पर्छ नि। भन्दाखेरि अहिले जुन रविलाई के गर्दैछ, बयान के लियो के दियो भन्ने कुरा फुसफुस के त फेरि एउटा टोलीले रविका डेफिनेटली पुऱ्याउँछ त्यो टिमलाई, र उसलाई त्यो डेफिनेटली तपाईँको यो मेसेज, यो खबर उसलाई चाहिँ डिसेमिनेट भएकै छ। अब उसले के गरिरहेको छ भन्दा त्यो डिफेन्स मेकानिजम भन्छ क्या यस्तो चिजहरू। उसले चाहिँ अब त्यो मलाई नहोस् भनेर यस्तो हुँदैछ यस्तो हुँदैछ, अब दसैँको बिदामा मलाई थुन्दैछन् त्यो गर्दैछन् भनेर यो भिडलाई तपाईँको उत्तेजित बनाउने कुरा होइन। मैले भने ल प्रेमसिंह बस्नेतलाई कुनै बात लाग्छ भने म भिडियोको एक्सरेको अगाडि, त्यो भिडियो एक्सरे भनेको कानुनको कठाघारमा को आउँछ लागेछ, किन मैले भने यी यङ उहाँले त्यत्रो चाहिँ तपाईँको चिरफार गरे होइन र त्यो के टेलिभिजनबाट कति स्टुडियोलाई ल्याएर उहाँले उचाले होइन, त्यो प्रति प्रसारण गरे होइन र कति ठेकदारलाई कति तपाईँका यो इन्टरप्रेनरहरूलाई गरेको होइन र नाङ्गे झार पारे होइन र, अनि उहाँ आफू उभिनु पऱ्यो नि त।
मतलब परीक्षणको लागि तयार हो,
अब त्यहाँ मैले किन भने उहाँको लागि मैले भोट मागेको छु त त्यो मेरो लागि धोका। मैले भने मेरो टोली पौने विक्रम पौने शमशेर राणालाई मैले भोट मागेको छु 4 नम्बर क्षेत्रमा भन्दाखेरि अब अर्को के छ भन्नुहुन्छ भने नेपालको प्रकाश चाहिँ नेपालको पोलिटिक्स ठ्याक्कै बङ्गलादेश मोडेलमा गयो अहिले। पाकिस्तान थोरै धेरै बङ्गलादेश कस्तो भन्दा यी सबै नेताहरू तपाईँका थोरै धेरै भ्रष्टाचारमा मुछेका छन् सबै। ओली प्रचण्ड यो तपाईँको देउबा देउबिनी तपाईँको सबै हुँदा हुँदा त्यो गाउँको यिनीहरूका चाहिँ त्यो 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 तपाईँका लोकल यो भारेभुरे यिनीहरू झोले पनि भएका छन्। अब यहाँनिर के छ भन्नुहुन्छ नि, अब एउटा पार्टी र एउटा ग्रुप सत्तामा आउने अर्को विपक्षमा नसाथ ठ्याक्कै बङ्गलादेशमा के गर्छ भने त्यहाँ दुईवटा लेडिजहरू हुनुहुन्छ, एउटाको सखा पार्दिने, आजीवन जेल हालिदिने, अर्कोले फेरि तपाईँ मोज गर्ने, फेरि अर्को आउँछ। हेर्नुहोस् यो नेपालको राजनीति अब यो करिब 5-7 वर्षबाट यो सुरु भयो यस्तो।
मतलब बङ्गलादेश मोडल।
यतिखेर आयो त यो ओली र तपाईँको यो काङ्ग्रेस भर्सेस यो गिरिबन्धु जग्गा काण्ड र यो भुटानी शरणार्थी काण्ड भर्सेस सुन काण्ड र यो तपाईँको सहकारी काण्ड अहिले लागिरहेको छ। हेर्नुहोस्, यो अरू केही पनि होइन, कुरा बुझ्नु भएन। भुटानी शरणार्थी काण्ड र गिरिबन्धु काण्ड भर्सेस यो सहकारी कानुन सुन छैन माओवादीहरूलाई खाका कति तपाईँका सुनबहादुर पुन भन्नाले फेरि यहाँ त जनजाति खै माओवादीका उच्च तहका केही पुनहरू दुई चारजना पुनहरूको आयो नि त, यी सुनबहादुर पुनहरू यिनीहरू त जोगाएर राखिएका छन् त्यहाँनिर। भन्दाखेरि यो यस्तो किसिमको संसदमा रवि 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 संसदमा त्यो के अरे गगन गगने के के अहिले त हेर्नुहोस् यहाँ। र अर्को कुरा मलाई एउटा भन्न दिनुहोस्, यो धनराज गुरुङलाई किन तपाईँको कारवाही नगरेको? अहिलेको देउबिनीले, अहिलेको देउबाको श्रीमती यो आर्जु राणा देउबा नै हुन् अहिले नेपाली काङ्ग्रेस भनेको
यो अहिले त तपाईँको यो संसदीय छानबिन समितिले उनको बारेमा अनुसन्धान गर्नु भनेर निर्देशन दियो नि त होइन?
होइन, उहाँलाई त ल्याउनु पर्यो नि त,
मतलब त्यही त अनुसन्धान गर्नु भनेपछि त धनराज गुरुङको बारेमा पनि अनुसन्धान हुने भयो।
होइन ल्याउनु पर्यो नि त, लोकाचारको लागि नै पर्यो कमसेकम। तपाईँको चाहिँ यो त
मतलब चाहिँ यो रविजीको सँगसँगै धनराज गुरुङको पनि आउनु पर्यो, राप्रपाको एकजना प्रदेशको सांसद बस्नेतजी उहाँ पनि फरार हुनुहुन्छ, उहाँ पनि आउनु पर्यो, लेखा समितिको सभापतिजीको पनि केस आयो, उहाँको पनि आउनु पर्यो।
डेफिनेटली आउनु पर्यो, आउनु पर्यो।
मतलब जति केसहरू छन् मोल मोलाइजा नगरिकन तेरो मेरो नभनिकन आउनु पर्यो। तर नि डाक्टर साहब, यो पोखरी फोहोर भयो यसलाई शुद्ध पार्छु भनेर आउनुभयो नि त रविजी, अघि डाक्टर साहबले भन्नुभयो नि धोका भयो भनेर होइन।
मैले तपाईँलाई भने
अब रविजीसँग राजनीतिलाई फेरि कन्टिन्यू गर्ने एज अ पार्टी सभापति, जनप्रतिनिधिको रूपमा, सांसदको रूपमा उहाँलाई त्यो प्रिभिलेज छ कि छैन?
यस्तो छ, मैले तपाईँलाई फेरि पनि भने तपाईँलाई लागेको एलिगेसन के अरे त्यो चार्जहरू क्राइम होइन, तपाईँलाई लागेको के भन्छ नि त्यो एलिगेसनलाई आरोपहरू त्यो अपराध होइन।
आरोप
अब उहाँले दुईटा कारणले यदि उहाँ यस्तै गरेर एउटा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको जमात उहाँका फ्यानहरू स्वदेश विदेशमा बस्ने फ्यानहरूको भरमा यत्तिकै उहाँ चोखिन खोज्नुहुन्छ भने उहाँको लागि यो सुसाइड गोल हुनेछ र उहाँलाई एउटा नेता बन्ने, पार्टीको अध्यक्षता बन्ने नैतिकता रहने छैन। यदि म हो भने उहाँलाई अधिकार छ। तपाईँको नैतिकतामा यदि उहाँ, मैले फेरि भने कानुनी कठाघरको एक्सरेमा उभिएर तपाईँले चाहिँ ल कहाँ लाऊ होइन, कहाँ थुन्छस् थुन, त्यहाँ त अरू पनि छन् त, तपाईँको सिभिल सोसाइटी छ नि त त्यहाँ, सबको अगाडि प्रमाण लिएर आउनुहोस्, प्रत्यक्ष प्रसारण गर्नुहोस्, पाइन्छ नि त होइन। भन्दाखेरि उहाँले त्यति गर्न सक्नुहुन्छ भने उहाँलाई मोरालली एउटा नैतिकताले उहाँलाई दिन्छ, होइन भने अब यस्तै गरेर हाम्रा अब केपीजीले जस्तै, हाम्रो यो के अरे आर्जु राणाले जस्तै काङ्ग्रेसका भिड तेर्साएर, एमालेका भिड तेर्साएर, यिनीहरूले भिड तेर्साएर बच्या त हुने यिनीहरू।
रविजी पनि त्यही गर्दै हुनुहुन्छ।
अब भिड तेर्साउँदै हुनुहुन्छ उहाँ पनि, अब त्यसमा हाम्रो माओवादीको भिड पनि ल्याउँदै हुनुहुन्छ उहाँले
अस्ति मध्यराति पनि माओवादी कहाँ जोडियो यहाँनिर?
रविसँग पार्टीको उनीहरूको एलायन्स त फेरि एलायन्स यसमा त्यो सुनबाट बज्नु त उसलाई पनि के त्यो सुन पुनका पुनलेहरू यो चाहिँ यो फेरि माओवादीको पुनले मात्रै खान्छन् र?
ए पार्टीको एलायन्स यहाँनिर माओवादीलाई पनि अब रविजीको त केस आयो, हाम्रो पनि आउँछ कि भन्ने डरको कारणले उहाँहरू एलायन्स गर्दै हुनुहुन्छ।
यस्तो छ प्रकाश, यहाँनिर एउटा कुरा चाहिँ यो केपी ओली र आर्जु राणा अरूको नाम नले हुन्छ यो गठबन्धनमा, अरू के पनि होइन, सब भुस भुस। यी दुईटाले पनि सुसाइड गोल कसरी गर्दैछन् भने एमालेकालाई अहिले हामीले भन्नु छुँदै नछुने, काङ्ग्रेसलाई छुँदै नछुने।
नछुने।
अब यिनीहरूले टार्गेट चाहिँ रवि, बालेन, त्यसपछि गएर यो प्रसाई, दुर्गा प्रसाई, यिनीहरूले अरू सबै भुलेका छन् है।
दुर्गा प्रसाई
तर यो टोटल्ली समाजले चाहिँ एउटा अन्यायपूर्ण र विवेकहीन कार्य ठान्नेछन्। किनभने अपराधमा त तपाईँ तेरो मेरो गर्नु भएन नि त। त्यो सभामुख, त्यो के त्यो आर्थिक लेखा समितिको होइन सभापति, त्यसको लागि किन छानबिन नगर्ने, धनराजलाई किन नगर्ने, यहाँ छ नि अरू के के राजहरू छैन, यिनीहरूले किन नगर्ने, किन यो सुनकाण्ड किन नगर्ने भन्दाखेरि अब यो हुनसाथ नचाहेर पनि अर्को एउटा गठबन्धन बन्दैछ, यहाँनिर भिड बन्दैछ।
लेखा समितिको सभापति
यहाँ बालेनका समर्थक, रविका समर्थक, दुर्गा प्रसाईका समर्थक र माओवादीले यसको नेतृत्व गर्नेछ भिड पर्यो भने। र यो अहिले यदि यो केपी र यो आर्जु राणा देउवाले बुद्धि पुर्याएर फेरि यो मान्छे थपेर 3-4 जना छ नि एलिगेसन लागेकाहरू, यिनीहरूले समार ल्याउनु पर्यो,
डाक्टर साहब, मैले एउटा कुरा के सुन्दैछु,
नत्र भनेदेखि तपाईँको भोलि चाहिँ यहाँ डामाडोल हुनेछ।
म दुई चार दिन यता के सुन्दैछु भने रविसँग दुवै कुरा गर्न सक्ने ताकत छ भनेर। एउटा नेपाललाई बङ्गलादेशकै तहमा लैजान सक्ने, उनको एक इसारामा जागौँ आउँ सडकमा भनेर आह्वान गर्यो भने आउन सक्ने ताकत पनि छ। र अघि तपाईँले भने जस्तो ल मलाई गरेर छानबिन, म छानबिनको दायरामा आउन तयार छु, प्रमाण पुर्याऊ भन्ने ताकत पनि छ भनेर। तर उनले अहिले जुन भिडको सहारा लिइरहेका छन्, अस्ति मध्यराति पार्टी कार्यालयमा बोलाएको भिड, त्यसपछि चीन पुगेका आफ्ना 14 जना नेताहरूलाई भोलिपल्टै फर्क भनेर गरेको निर्देशन, र अहिले भिडियो सन्देश मार्फत मलाई दसैँमा थुन्न खोजिँदैछ, सङ्गठित अपराधको मुद्दा लगाएर भनिएको चित्कारले उनी अलिकति आतङ्कित, त्रसित र भिड जम्मा पारेर आफू पनि ब्ल्याकमेलिङको पक्षमा भनेको काङ्ग्रेस एमाले सरकारलाई यो तहमा छन् भन्ने कुरा तपाईँलाई लाग्छ कति?
सुन्नुहोस् न, उहाँले त गृहमन्त्री उपमुख्यमन्त्री भएर सत्ता चलाएको छ नि त, कसको रुद्रघण्टी कहाँनिर छ भने त उहाँलाई थाहा छ नि त। ओलीको कहाँनिर छ, देविनीको कहाँनिर छ, देउबाको कहाँनिर छ, पुलिसको आइजिपीको कहाँनिर छ, यी पुलिसहरूका कसले कति दिएका छन्, अब सेनाकै होला, सबैको होला नि त यहाँ। भनेपछि यो कस्तो छ भन्नुहुन्छ भने मैले अस्ति बिबिसी सुनेको थिएँ, हिजो झाडी अस्ति पुलिसको बोलिरहेको थियो। अहिले रविजीलाई थुन्नुपर्ने स्थिति छैन। चाहे यी के छन् भन्दाखेरि रविलाई पनि त पुलिसको सबै फाइल थाहा छ नि त, कति हसुरी बक्सिया छ उहाँहरूले पनि, कति हसुरिया छैनन्, सबैको सबै थाहा छ नि त यहाँ, होइन?
किनभने दुईचोटि गृहमन्त्री त उहाँ पनि भइसक्नु
अनि यहाँ कस्तो छ भन्नुहुन्छ नि, कसरी यो तपाईँको साइकोलोजिकल मुभमेन्ट गर्ने भन्ने कुरा त डेफिनेटली भोलि त्यही तपाईँको गृह मन्त्रालय समय उहाँलाई दीक्षित गरिरहेको छु नि त। पहिला पहिला हुँदाखेरि यही पुलिसले सिकाउँछ, यही गृह मन्त्रालय सिकाउँछ, यही नेताले सिकाउँछ उसलाई कसरी यो चाहिँ तपाईँको सोसियल साइकोलोजीको परिचालन गर्ने भन्ने कुराहरू हो।
भनेपछि
उहाँले यो सिकेर तपाईँको त्यो गरेको हो। मैले भने यहाँ आर्जुलाई तपाईँको धनगढीमा केही गर्यो भने यहाँ यत्रो जुलुस निकाल्छ।
यो यसको मतलब चीन गएको टोलीलाई चाहिँ 10 दिनको लागि गएको टोलीलाई भोलिपल्टै फर्क भन्नुपर्ने कारण चाहिँ के छ?
त्यहाँ कस्तो छ भन्दाखेरि अलिकति बोलेका सुन्ने केही नेताहरू होलान् त्यहाँ, र अब यहाँ भोलि के पऱ्यो भने मान्छेलाई सडकमा उतार्नु पर्ने स्थिति आउला, तोडफोड गर्नुपर्ने स्थिति आउला, मुर्दाबाद जिन्दाबाद भन्ने स्थिति आउला। किन यहाँ त सबै भिडले बचाएर आएको हो नि, भिडले बचाएको नेता त हो नि, कानुनले बचाएको कोही छ यहाँ?
त्यसो भए
भिड र पुलिस मिलेर बचाएको नेता त छ नि यहाँनिर।
डाक्टर साहब, त्यसो भए काङ्ग्रेस, एमाले, माओवादी र रास्वपामा अन्तर के भयो?
अझ मैले देख्छु तर अहिले त यतिखेरको तपाईँको अस्ति जन्मेको एक वर्ष भएको छैन, यत्रो बदनामी तपाईँको प्रतिशत हेर्नुभन्दा म त रास्वपाको बढी देख्छु नि त यहाँनिर। प्रतिशतको कुरा गर्दैछु, तपाईँको आयु, length of your age, length of your age allegation, तपाईँलाई तपाईँको चाहिँ जन्मेको उमेर र तपाईँलाई लागेका अपराधका चार्जहरूको चाहिँ तपाईँ गर्नुहुन्छ भनेदेखि त माथि त तपाईँ ग्राफ त रास्वपाको देखियो नि त यहाँनिर, होइन र?
चार कहिले नागरिकता भनेको छ
हो। अब फेरि एउटै व्यक्तिको कारणले मैले भने रविजी एकदम प्रिभिलेज मान्छे हुनुहुन्छ उहाँ। किन प्रिभिलेज? नागरिकताको कारणले एउटा कुरा आम जनता, रविजी म एउटा नेपाली नागरिक, मेरो माटोको म माया गर्छु भने म मर्न तयार छु, तर मेरो नागरिकता म जिन्दगी मलाई फाँसी दिन्छ भने म त्याग्ने छैन। तपाईँ एउटा नागरिकता त्यागिसकेको मान्छे किन त्याग्नुभयो? It's not for Nepal. तपाईँले नेपाललाई लाट ठोकेको मान्छे हो नि त। तपाईँले पैसाको लागि, स्वार्थको लागि कतै तपाईँ जानुभयो, फेरि त्यो ठाउँले तपाईँलाई लाट ठोकिसकेपछि अनि फेरि मेरो नेपालमा आएर शरण पर्न आउनु भएको हो यो।
उहाँको एउटा स्टेटमेन्ट छ यहाँनिर, एउटा डाक्टर साहब तपाईँलाई म एक सेकेन्ड, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो अमेरिकाबाट हाम्रा पनि साथी छन् नि, आउँछ नि सूचना भनेर।
अब सुन्नुहोस् यहाँनिर,
उहाँ चाहिँ भन्नुहुन्छ नि म त्यहाँ शानदारले 1 लाख रुपियाँ चाहिँ कमाइराखेको थिएँ, तर नेपालमा अलिकति राष्ट्रप्रेम भावनाले म आएको हुँ भनेर। यसमा दम देख्नुहुन्छ कि?
हात यस्तो झुटो कुरो बोल्नुहुन्न उहाँले। हेर्नुहोस्, किनभने एउटा झुटो छोप्नको लागि मैले 1000वटा झुटो बोल्नुपर्छ। त्यो 1000वटा खाडो मैले कहिले पुर्ने? हेर्नुहोस्, बरु म के गर्छु भने म हो भनेर म तपाईँको अगाडि म प्रकाशित गर्छु। कुरा बुझ्नु भएन? यो कुरा उहाँले गर्नु एकदमै गल्ती थियो यो चिजहरू। मैले भने मैले नगरकोटमा सानो केटाकेटी हुँदै देखेको मान्छे, उहाँको घर नगरकोटमा, नगरकोट ब्यारेकमा बस्ने होइन। पछिसम्म नि मैले भने मेरो एउटा आत्माले ल जाउँ भनेर उहाँ दुःख पर्दाखेरि म पुगेर छाती ठोकेको बोलेको मान्छे, म चुनावको लागि भोट मागिदिएको मान्छे म। अनि अहिले चाहिँ अब यस्तो तरिकाले यो जसरी एमाले, काङ्ग्रेसले, माओवादीले गुन्डागर्दी रूप ल्यायो, त्यही रूप गरेर उहाँ त्योभन्दा पनि बढी हुनुहुन्छ भने अनि मैले किन आधार गर्ने?
डाक्टर साहब, मलाई एउटा कुरा लागेको, अहिले जति एलिगेसन लागिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई, अरूलाई त छैन, त्योभन्दा पार्टी तल मुनिका नेताहरूलाई त छैन। यो कुरालाई चाहिँ एउटा व्यक्तिमाथि लागेको आरोप भनेर पार्टीलाई जोगाउनु पनि सकिन्छ, होइन? पार्टीले संस्थागत रूपमा यसको डिफेन्ड गर्नु पनि सक्छ। अब पार्टी महत्त्वपूर्ण कुरा, संस्था महत्त्वपूर्ण कुरा कि व्यक्ति महत्त्वपूर्ण कुरा भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्ने कुरा हो। तर यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सगोल माने किन बलिको बोका बनाउन खोजिँदैछ? डाक्टर साहबको केही राय छ यसमा?
प्रकाशजी, एउटा कुरो सत्य हामीले के बोल्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी होइन, रास्वपा जुन रूपमा बन्यो रविको अनुहारले मात्रै बनेको हो। रवि एकजनाको अनुहारले बनेको हो, रविको त्यो कुन टेलिभिजन प्रोग्रामको आधारले बनेको हो। त्यहाँ अरू त्यो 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 के छ नि वाग्ले फाग्ले यी सबै कसैका त्यहाँ दुई पैसाको तपाईँको विश्वास छैन। If Rabi is not there, that party will be collapse, तपाईँको डेमोलिस हुन्छ। मैले भने यदि रवि त्यो पार्टीमा भएनन् भने त्यो पार्टीको अस्तित्व माटोमुनि जानेछ। ल हेर्नु होला, लेखेर राख्नुहोस्। त्यो भएको हुनाले रामचन्द्र बनावास जाने बेला त्यो खडाउ राखे जस्तो त्यो जति नै गाली खाए पनि रविको टाउको त्यहाँ राख्न पर्ने स्थिति उनीहरूलाई छ, बाध्यता छ।
बाध्यता।
भोलि रवि नहुन साथ त्यहाँ कसले यिनीहरूलाई चाहिँ सपोर्ट गर्छ?
स्वर्णिम वाग्लेले त रविजीलाई त बीपी कोइरालासँग तुलना गर्नुभएको थियो नि त, होइन?
अब छोडिदिनु, स्वार्थमा मैले तपाईँलाई जे पनि भन्न सक्छु। जो व्यक्तिको राष्ट्रपति प्रेमै छैन तपाईँले नाम लिएको मान्छे, देशप्रति कोही नागरिकता तपाईँको त्यागेर तपाईँको विदेश भएका देशलाई माया त्याग्नेहरू यी यस्ता भिड छन् त्यसमा केही केही व्यक्तिहरू। त्यो भिडले त भनिहाल्छ नि। तपाईँलाई थाहा छ नि भारतको चाहिँ मातहतमा नेपाल हुनुपर्छ भन्ने किसिमको कुरा गर्ने इन्डियन एम्बेसीमा गएर यो वागले हेर्नुहोस्, म जस्तो सुरक्षाकर्मी तपाईँको कुनै प्रमुख हुन्थ्यो भने म जाग दिन्थेँ। तपाईँको नेसनल सेक्युरिटी कल हामीलाई चाहिँ इन्डियाको एम्बेसीमा गएर तपाईँको भारतको अन्डरमा बस्न पर्ने, अनि के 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 डक्ट्रिन मुनोर त्यो भन्ने यसले।
मोन्टो डक्ट्रिन
मैले भने विदेशीको खाएर खाएर यो फुल पारेर थाकेको यो ब्रोइलर कुखुराको पोथी हो। यो मिठो बोलेर हुन्छ? तपाईँले 5वटा पिएचडी गर्नुहोस्, तपाईँ मिठो जति बोल्नुहोस्, तपाईँमा एउटा देश प्रेम छैन भने तपाईँको मेरो एउटा तपाईँको यो जीवन भनेको यो मुर्दा हो, लास हो।
विद्वान भन्छ नि डाक्टर।
यो कुरा बुझ्नुहुन्छ?
यो सहकारी काण्ड टुङ्गोमा पुग्ने देख्नुहुन्छ तपाईँ
पुग्दैन। यो तर्साउने ऊ मात्रै हो। हेर्नुहोस्, किन भन्दा रविलाई अब फेरि ओलीले यता तान्दैछन्, किनभने यो सरकार कुनै बेला पनि ढल्न सक्छ। चिनले पनि यसलाई विश्वास गरेन, भारतले त गर्दै गरेन। आरजु देउवा नभए अस्ति अमेरिकामा पनि ओलीले उसलाई के अरे मोदीलाई भेट्ने चान्सै थिँदै थिएन त्यहाँनिर। हेर्नु आर्जुकै कारणले हेर्नुहोस् है।
आर्जुको कारणले?
भनेपछि यहाँनिर प्रचण्ड त चुप लाएर बसेका छैनन्, यहाँ मधेसका पार्टीहरू चुप लाएर बसेका छैनन्, यहाँ रास्वपा छँदैछ, अरू अरू छँदैछन् भन्दाखेरि भोलि यहाँ जे पनि हुनसक्छ।
छैन,
मेन तपाईँको बिचको यो चुकुल हुन्छ नि, यो अब यत्रो यत्रो रोडेपिङ भएर पनि यत्रो चुकुल अगाडि भन्दाखेरि रास्वपा यस्तो चुकुलमा छ कि यो यसको पोजिसन सानो काँटी किन नहोस् त्यो पिङ घुमाउने यसमा यसको स्थान त्यति बलियो छ क्या कुरा बुझ्नु भन्दाखेरि होइन भन्दा त्यो चुकुललाई मेरो पक्षमा त्यो थर्कारा हुन्छ कि तर्कारा हुन्छ कि यो ओलीको इच्छा हो है।
बलियो छ। 21 सिट भने सानो होइन
यो फेरि काङ्ग्रेसको भन्दा पनि ओलीको इच्छा हो धेरै यसमा यसपालि प्रचण्डपट्टि लाग्यो। अहिले यो तपाईँको
भनेपछि रविजीलाई दण्डित गर्ने होइन कि काबुमा राख्ने,
तर्साउने यो किन
यो त ब्ल्याकमेलिङ हो।
ब्ल्याकमेलिङ भने मैले बङ्गलादेशको राजनीति यो चाहिँ रेभेन्जिङ पोलिटिक्स, प्रतिशोधात्मक पोलिटिक्स जुन नेपालमा भयो ठ्याक्कै बङ्गलादेशको कपी। अब तपाईँको चाहिँ अदालतले समय तपाईँको अपराध ठहराएको त्यो गिरिबन्धु टी स्टेटमा ओलीलाई किन नसमाउने?
तर फेरि अमेरिकामा जुन न्युयोर्कमा महासभामा, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री जानुभयो, त्यहाँ एउटा पब्लिक फङ्सन गर्ने भनियो, कालो झन्डा देखाउने भनेपछि क्यान्सल भयो। प्रधानमन्त्री त झन् उद्वेलित आक्रोशित भएर आउनुहुन्छ होला नि काठमाडौँ।
अब उहाँले कस्तो भन्दाखेरि आफ्नो हैसियत बुझ्नु भइसक्यो। अस्ति त्यो अब कोलम्बिया युनिभर्सिटीमा जुन उहाँले गरेको नेपालमा जस्तो तपाईँको त्यो उखान टुक्का गरेर हँसाएर त भएन। देख्नुभयो तपाईँले युनिभर्सिटीमा बोलेको उहाँले किन बोल्ने, नेपालीमा बोल्दै भइहाल्यो नि होइन।
हेरे हेरे
र जुन उहाँले अब के चेतना आयो भन्दाखेरि यिनीहरूले के देख्यो भन्दा बेलायतमा गएको त्यो लिङदेन र त्यो साईको पार्टीलाई के अरे ज्ञानेन्द्र साईलाई होइन, त्यो हजारौँ हजारौँ नेपालीहरूले उ गरेको देख्यो।
ज्ञानेन्द्र सर,
हेर्नुहोस्, मैले उनीहरूको फेभरमा बोले होइन है। अब यहाँ यत्रो के अरे यो परराष्ट्र मन्त्री गएको ठाउँमा प्रधानमन्त्रीलाई अब कालो जुत के अरे कालो झन्डा देखाउने जुत्ता हान्ने भनेर जुन भागेर हिँड्ने जुन स्थिति आयो नि उहाँको, म प्रधानमन्त्री भएको भए, म परराष्ट्र मन्त्री, म जान्थेँ नि त।
कालो झन्डा
डेमोक्रेसीमा कालो झन्डा पनि देखाउँछ, जुत्ता नि हान्छ नि त, पाइन्छ नि त, ज्यानमाथि उद्योग गर्न पाइँदैन, त्यो किन फेस नगर्ने? आखिर आफ्नो नेपाली हुन्। हावाको भरमा उहाँमा त्यो कन्फिडेन्स छैन, किनभने नेपालमा पनि अहिले सुरक्षा अङ्गहरूले के भनेको छ उहाँहरूलाई, तपाईँहरू यो उद्घाटन गर्ने उसमा कार्यक्रममा अब नहिँडिदिनुहोस्, you are not secure, तपाईँहरू सुरक्षित हुनुहुन्न भने यिनीहरूलाई भनिसकेको छ त।
सेक्युरिटी एजेन्सीले।
हेर्नुहोस्, ओलीजी चाहिँ सुध्रिनु त पटक्कै सुध्रिनु हुन्न। हेर्नुहोस्, मैले साँच्चै भनौँ, हेर्नुहोस्, मैले बच्चादेखि मन पराएको पार्टी एमाले, मदन भण्डारीजीको कारणले, मनमोहनजीको कारणले म झनै एमाले पनि प्रवेश भएको थिएँ जमानामा, होइन? तर यो दुईटाको अवसानपछि यस्तो बनाइदियो कि यो पार्टी अहिले गुन्डाहरूको तपाईँको चाहिँ एउटा समूह बनाइदियो। हेर्नुहोस्,
तर केपी ओली पनि पपुलर त पपुलर लिडर हो, खास गरी त्यो नाकाबन्दीदेखि त अलिकति उहाँको ग्राफ त हाई, त्यो ग्राफ छ
होइन होइन होइन, अब त्यो गइसक्यो तलतिर। अब किन अहिले सुन्नुहोस्, उहाँले जुन चुचे नकास ल्याउनु भयो, उहाँले बोल्नुभयो, त्यो ठुलो कुरा थियो नि त। उहाँले किताबमा छाप्नलाई थरथर काम्नुभयो। अहिले दसैँमा नयाँ नोट निस्किनु पर्थ्यो, उहाँले के घोषणा गर्नुभएको थियो भने 100का नोटमा चुचे नक्सा हाल्ने घोषणा गर्नुभएको थियो नि त। त्यो भयो भनेदेखि तँलाई ठिक पार्छु भने इन्डियाले भनेपछि अहिले दसैँमा के भयो, एम लामी के अरे
अधिकारी
एम अधिकारी र केपी ओली दुईटा मिलेछन् र दसैँमा नयाँ नोट होइन सफा नोट भनेर यिनीहरूले नारा निकालेर थाहा छैन तपाईँलाई।
हो।
नयाँ नोट छापे चुचे नक्सा हाल्नु पर्यो, उसले बोले अनुसार चुचे नक्सा हाल्नु पर्यो नि त 100मा। अनि दुईजना मिलेछन् र एम अधिकारी र हाम्रो चाहिँ केपी चाहिँ हाम्रो चाहिँ मिलेर
त्यसलाई यसो पनि होला डाक्टर साहब, अब नयाँ नोट छाप्दाखेरि राष्ट्रको ठुलो पैसा चाहिँ नि यसै आर्थिक सङ्कट त्यहाँमाथि किन खर्च गर्नु
होइन होइन, मैले त्यो कुरा कतैबाट पाइसकेँ यो कुराहरू। यो दसैँमा नयाँ नोट होइन सफा नोटको नारा एम अधिकारीजी र उहाँहरूको बिचको, किन त्यो 100को नोटमा उहाँले छाप्छु भनेर त उहाँले डिक्लेयर गर्नुभएको थियो नि त।
भनेपछि गभर्नर साहेब हाम्रो महाप्रसाद अधिकारी र चाहिँ प्रधानमन्त्रीजी
यो मैले 2 दिन अगाडि मात्रै थाहा पाएको कुरा हो, 2 दिन अगाडि मात्रै थाहा पाएको कुरा हो।
गल्नुभयो त्यसपछि। भनेको उहाँको जुन राष्ट्रवादी छवि थियो, उहाँको जुन ग्राफ थियो, सोसल ग्राफ, त्यो चाहिँ नि डाउन भइसक्यो अहिले।
उहाँले यति सरेन्डर गर्दै आउनु भइसक्यो। अब एउटा जुझारु नेता हो, तपाईँको एउटा युवाहरूको लागि उहाँले एउटा जोस जाँगर पनि दिनुभयो, तर उहाँले पछि गएर जुन यो बर्ता बोल्ने, गुन्डागर्दीका कुरा गर्ने, पार्टीमा अलिकति विद्वान मान्छे अलि बोल्ने मान्छेले उहाँले हुनै नगर्ने कुरा भन्नुहुन्न। मैले देख्छौँ नि त, हामी जनताले हेर्छ नि त्यो कुराहरू। भन्दाखेरि जुन अहिले उहाँले विशेष गरेर हामीले छिमेकीसँग सम्बन्ध राख्नै पर्छ, उहाँले सिँगुरी खेल्नु हुँदैन थियो, सिँगुरी खेलिसकेपछि चाहिने कुरा बोल्नु पर्थ्यो र हरेक कुरामा उहाँ भारतको पनि भाषणमा चाहिँ बोलेर हिँड्नुहुन्छ, मोदी यस्तो त्यो यस्तो भारत, उहाँले त डिप्लोमेटिक फोनबाट गर्ने त्यो। अब यी कुराहरू जति बोले पनि त्यही हेर्नुहोस्,
क्षुद्र छिमेकी भनेर उहाँले जुन शब्दको चयन प्रधानमन्त्रीको लेभलबाट अलिकति ती शब्दहरू पाच्य हुन्।
होइन होइन, हामीले के देख्यौँ भन्नुहुन्छ भन्दाखेरि संसारका अरू देशका नेताहरूको पनि कुरा सुन्छौँ, कति कुरा प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीकै लेभलमा हुनु पर्यो, डिप्लोमेटिक च्यानलबाट हुनु पर्यो। तपाईँको यो कार्यकर्तालाई उचाल्नलाई प्रचण्डजीले पनि बोल्नुहुन्छ, तर उहाँले जति बोल्नुहुन्न है, अझै तपाईँ बाइल्याटरल रिलेसनमा बोल्नुहुन्न त्यसरी भन्दाखेरि ओलीजीको अझ पनि ओलीजीलाई अझ पनि हाम्रो शुभकामना छ।
सोचिनुहोस्
उहाँलाई भगवान्ले यमराजले उहाँलाई ठुलो आशीर्वाद दिनुभएको छ। उहाँमा त्यो गर्छु भने जिल, त्यो भावना पनि, त्यो भनौँ एउटा मान्छेको डिटर्मिनेसन पनि, त्यो बोल्ने त्योहरू छ। तर के भन्दा उहाँ सचिनु भएन, सचिनु भएन। उहाँले मैले पनि जनतामा जानु भएन, उहाँ खालि त्यो रेडियोको एरियल जस्तो त्यो टुप्पा टुप्पामा आउनेहरूको मात्रै कुरा सुनेर अनि उहाँको नियुक्तिहरू
डाक्टर साहब, यो अब जस्तो यो हामीले प्रधानमन्त्रीजीको कुरा गऱ्यौँ, उहाँको बोली वचन र व्यवहारका पनि कुरा गऱ्यौँ, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चर्चा सार्वजनिक रूपमा हुनु सामान्य कुरा हुन्, स्वाभाविक कुरा हुन्।
तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो कि प्रचण्डजी चुप लागेर चाहिँ बस्नु भएको छैन है भनेर। प्रचण्डजीको अहिलेको सक्रियताले यो गठबन्धन नै ढालिदिन सक्ने, उहाँले आफ्नो पोल्टामा फेरि सरकार ल्याउन सक्ने ताकत राख्नुहुन्छ?
छ
अझै छ।
यो राजनीतिक एरिनामा, तपाईँको पोलिटिकल एरिनामा अथवा यो पेरिफेरीमा भएको अहिलेसम्मको डाइनामिक नेता उयो हो। म उसको तपाईँको पक्षको मान्छे होइन, म जहिले पनि विरोध गरेर हिँडिरहेको छु व्यक्तिगत रूपमा होइन। उसकोमा यस्तो क्षमता छ कि तपाईँको यो अहिले उसले के गर्न सक्छन् भन्दाखेरि उहाँले यो विकृति, सोसियल फ्रस्ट्रेसन, तपाईँका छोरा बुहारीले घर छोडेर हिँड्न परेको आक्रोश त्यो पार्टीका मान्छेलाई पनि छ। यो सबैलाई उहाँले ग्रापिङ गरेर उहाँ राजावादी बन्न सक्नुहुन्छ है, धर्म र राजा बोक्न सक्नुहुन्छ। यसमा तपाईँका यो पब्लिक सेन्टिमेन्टलाई यहाँ ठुलो छ, किन भन्दा
प्रचण्डजी यो एकदम अल्ट्रा लेफ्टबाट अल्ट्रा राइट,
होइन प्रकाश एउटा कुरा, उहाँ कहिले पनि राजा विरोधी हुनुहुन्न थियो, त्यो कुरा हामीलाई थाहा छ। राजाको सदस्यतामा उहाँ बाँचेको मान्छे, माओवादी हुर्केकै दरबारको सहायतामा, किनभने होइन भनेदेखि म त लडाकु हुन् त। माओवादीलाई दरबारले तपाईँको कमलो मन नगरे भए हामी रुकुम रोल्पामा अचार बनाउँथ्यौँ नि त। अहिले सेना प्रयोग नगर्ने नगर्ने, जनताकै लागि नगर्ने भन्दा भन्दा माओवादीलाई बलियो बनाउँदा पुलिस मार्दा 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 अस्तिसम्म पनि त गणतन्त्र आउँदा नि त उहाँहरूले निरङ्कुश राजतन्त्र मात्रै फाल्ने भन्ने थियो नि त।
मतलब सेनाले नसकेर माओवादी नसिद्धाएको
भन्दा कहाँ हुनु नि भनेको। पछि त अब तपाईँको उनीहरू पावरफुल भइहाल्यो, भारतले समाइदियो होइन, it was too late.
भनेपछि अस्तिको दिन मात्रै रविन्द्र मिश्रजीले प्रचण्डजीलाई भेट्नुभयो, त्यसलाई उहाँले पब्लिक पनि गर्नुभयो, त्यसको खण्डन प्रचण्डजीको सचिवालयले अहिले गर्यो कि राजा महेन्द्रको प्रशंसा गर्नुभयो प्रचण्डजीले आदि इत्यादि भनेर उहाँले जुन लेख्नुभयो त्यसको सचिवालयले, प्रचण्डजीको सचिवालयले अहिले खण्डन गरेको छ। तर तपाईँ के भन्नुहुन्छ कि प्रचण्डजी अहिले उग्र वामपन्थीबाट राजावादी धर्म बोक्ने, धर्मनिरपेक्षताबाट हिन्दू धर्मवादी पनि हुन सक्नुहुन्छ है भनेर यो दुईटाको साइनो सम्बन्ध छ
काङ्ग्रेस आईलाई मन परेको मान्छे प्रचण्ड, हिन्दू धर्म बोक्ने काङ्ग्रेस के अरे काङ्ग्रेसलाई बनायो के अरे बीजेपीको मन परेको मान्छे प्रचण्ड, हिन्दू धर्मको मन पराउने बीजेपी, र यिनीहरूले कसम पनि खाएका थिए यो हिन्दू धर्म फर्काउँछु, राजाको कुरा नगरे पनि भन्दा अस्तिसम्म पनि प्रचण्ड नै हो बीजेपीको लागि हो।
बीजेपी।
अहिलेको सरकार बीजेपीको होइन, यो नेपालले उसले चाहेको सरकार होइन, यो अमेरिकन र तपाईँको चाहिँ पश्चिमाकै हो, अमेरिकन हो विशेष गरेर, र काङ्ग्रेस आईको, इन्डियाको काङ्ग्रेस I plus अमेरिकाको हो यो। तपाईँहरूलाई यहाँ मलाई एउटा विदेशी तपाईँ कतैबाट खबर आएको थियो, जुलिया चाङ ब्लक आएको थिएन यहाँ, केपी ओलीको मान्छे केपी ओली कतै भेट्यो, त्यसपछि देउवाको बुढाबुढी भेटेर यहाँ के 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 मिलाएर ऊ उडेर इन्डियन गर्ने, इन्डियाबाट दलाई लामा लिएर अमेरिका गएका छन्। त्यसको 2-4 दिनमा यो सरकारको गठबन्धन बनेको हो। यो अपुष्ट समाचार उतिखेर नै हामीले पाएका हौँ, विश्वास नगरे मात्रै हो भन्दा अब यो अहिले चाहिँ विशेष गरेर क्र्यास ल्यान्डिङको लागि यो भुटानी शरणार्थीको केसमा यिनीहरू समातिनेवाला थियो होइन। र अब यहाँनिर के छ भन्नुहुन्छ भने यो एसपिपी पास गराइदिने, यसमा लुकेको एजेन्डा, र केही यहाँ चाहिँ तपाईँको अमेरिकनको इन्ट्रेस्टमा केही तपाईँको हाम्रो चाहिँ रणनीतिक ठाउँहरूलाई अमेरिकनको कुनै उसमा कब्जामा यिनीहरूले दिन सक्ने यिनीहरूको एक दुईवटा मात्रै अहिले यो लुकेका एजेन्डा बोकेर यो आएको छन्। जुन कुरो भारतको लागि पनि एकदमै खतरा छ, चिनको लागि खतरा छ। This is impossible. Even SPP तपाईँ गभर्मेन्ट लेभलमा पास गर्नलाई this is impossible भन्दा यो एजेन्डा जुन एउटा देशलाई एउटा युक्रेन बनाउने एजेन्डा बोकेर अहिले गभर्मेन्ट यहाँ आइरहेको छ, यो ओली नबोले मात्र, ओलीलाई तपाईँको अहिले हार्वर्ड र कोलम्बियामा कसले चाहिँ बोल्न दियो? कसले तपाईँको त्यो एउटा कुकुरी कहाँ गर्न लाग्छ चल्लालाई? सब अमेरिकाले उचालिदिरहेको छ। अमेरिकाले तपाईँको एउटा उनीहरूलाई चाहिँ महान बनाइदिरहेको छ। यसमा देउबिनीको हात एकदमै ठुलो छ। हेर्नुहोस् भन्दाखेरि
भनेपछि यो टिक्ने देख्नु भएन सरकार त।
हेर्नुहोस् प्रकाशजी, आम जनताहरू सबैभन्दा ठुलो हाम्रो दुश्मनी भए पनि छिमेकीसँग हामीले वार्ताबाट जे गरे पनि हामीले इन्फर्म गर्नै पर्छ। हामीलाई एउटा यो एउटा दुर्भाग्य भनौँ सौभाग्य भनौँ, दुईटा छिमेकीको बिचमा बस्यो होइन। यो भारत बिग्रियो भने, चीन बिग्रियो भने नेपाल बिग्रन्छ, अमेरिका बिग्रेर हामीलाई केही पनि हुँदैन होइन। यिनीहरूले चाह्यो भने हाम्रो तपाईँको अंशनाश वंशनाशै हुनसक्छ। यो कुरा हामीले चाहिँ कहिले पनि भुल्नु हुँदैन। जुन अहिले यो अमेरिकन लबीमा, म अमेरिका विरोधी होइन है, फेरि कुरा बुझ्नुहुन्छ, म अमेरिका लबी होइन, तर के भन्दा हाम्रा नेताहरूले जुन बदमासी गरेर यिनी जेल जानबाट जोगिनलाई कहिले भारतीय भाषण, कहिले अमेरिकन भाषण, कहिले चाइनिज भाषण, यो हिसाब किताबबाट अझै पनि ओलीजीले एउटा मच्योर्ड पोलिटिक्स गर्न नसकेर अहिले देउ हाम्रो चाहिँ आर्जु राणा देउबाले घुमाइदिनु भएको छ उहाँलाई इन्टरनेसनल पोलिटिक्समा। तोम शरणम आर्जुको फेरछ मात्र दौडिरहेको छन् ओली त। अहिले त भारतको कुरा गर्नुहोस्, तपाईँको चाहिँ अमेरिकाको कुरा गर्नु, अरू देशको कुरा गर्नुहोस्,
भनेपछि प्रचण्डजीले कुनै पनि बेला यहाँनिर पल्टाइदिन सक्नुहुने रहेछ,
it is तपाईँको चाहिँ धेरै धेरै चाहिँ यो सम्भव छ।
तर भारतको समर्थनमा।
भारतले उसलाई समर्थन दिन्छ। भारतले जतिसुकै यहाँ निर्णय गरे पनि ऊ जति सजिलो पात्रहरू यहाँ छैन। उसले चाहिँ भारतको नुन अरूले खाएको छैन, खाछन् अरूले क्यास खाछन्, उसले गोली गट्टा तालिम ज्यानै जोगाएर राख्दैछ नि त उहाँ माओवादीको उसमा
बीजेपीको अलिकति विश्वासपात्र हुनुभएको छ प्रचण्डजी या माओवादी
हो, उहाँकै उसमा सरकार के पनि कन्टिन्यू ऊ र देउवाको बिचमा सरकार बना भनेर त्यत्रो तपाईँको इन्डियाले गरेको हो त। सबभन्दा सजिलो पात्र त तपाईँको प्रचण्ड नै उसको लागि त होइन।
प्रचण्ड।
भन्दा यो अहिले ओलीजीलाई पनि कन्फिडेन्स छैन कि यो सरकार कति टिक्छ र भोलि कोही चाहिँ थुनिने फेरि, किन तपाईँ रविलाई किन थुन्दैन अथवा धनराजलाई किन थुन्दैनन् यहाँ अथवा कसलाई थुन्दैन भन्दा तपाईँ त्यही जुत्ता लाएर उभिरहनु भएको छ त, त्यही भ्रष्टाचारी जुत्ता लाएर होइन र। भन्दाखेरि यो रिभेन्जिङ पोलिटिक्समा एउटा देखाउने एउटा गेम मात्रै हो यो, हामी उल्लु हुने मात्रै हो यो,
त्यसमा हामी जनता उल्लु हुने कुरा मात्र।
हामी उल्लु हुने मात्रै। युट्युबरहरूमा पैसा झार्ने काम
उहाँहरूले हेर्दाखेरि चाहिँ ओहो के के नै गर्न लाए जस्तो
अनि ठुल्ठुला मिडियालाई यो हामी पर्छौँ त पल्टाइ पल्टाइ थुक लाई ओहो यस्तो रे उस्तो रे बुझिस् भन्यो, चिया गफ भन्यो, ताडी पड्कायो हुने बनाएको पनि छैन। हेर्नुहोस् जो जहाँको तै छ।
हुनेवाला केही पनि छैन। भनेपछि अहिले यो सहकारी काण्ड भन्यो, गिरिबन्धु काण्ड भन्यो, यो काण्ड भन्यो, त्यो काण्ड भन्यो,
प्रकाशजी, मैले तपाईँलाई दुईवटा काण्ड काण्ड भर्सेस भने नि मैले,
अब यो काण्ड काण्ड चाहिँ थपिने भए काण्डहरू टुङ्गो चाहिँ नलाग्ने भयो।
नलाग्दैन, लाग्दै लाग्दैन यो।
तर समय त बलवान हुन्छ नि डाक्टर साहब, सधैँ यसै गरी कार्पेट मुनि फोहोर थुपारेर छोपेर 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 त सम्भव।
यो होइन, यो हुन्छ, डेफिनेटली हुन्छ, तर जनताबाटै आउँछ र काठमाडौँको नेवारहरू जाग्नै पर्छ काठमाडौँबाटै। र जस्तो अब अहिले बालेनलाई किन ओलीले खान सकेका छैनन् होइन, उहाँसँग चाहिँ काठमाडौँको चाहिँ केही शक्ति छ कुरा हुन्छ। र अरू कति 77 जिल्लामा 74 माइनस गरे हुन्छ देशको परिवर्तनको लागि। काठमाडौँ पाटन भक्तपुरै हो हेर्नुहोस्। र यहाँका नेवारहरूले नतातिकन फेरि यहाँ डेढा गरेर बस्ने, यो खे भन्छ नि हामी पाखैहरू पर्वतीहरू, यिनीहरूले पनि केही पनि नाप्दैन है फेरि।
डाक्टर साहब यो जस्तै अब अहिले अघि भन्नुभयो नि तपाईँले रविजी र त्यो पार्टीसँग अलिकति आशा थियो त्यो चिज मऱ्यो है भनेर, कि बालेनजीले त्यो ठाउँ लिन सक्छन्? अब मान्छेहरू अनुमान गर्छन् नि
यस्तो छ, बालेनले त्योभन्दा ठुलो ठाउँ लिन्छन् लिए भने, तर ऊ त्यसरी आउँदैनन् अहिले। ऊ सांसद भएर पार्टी खोलेर डेफिनेटली आउँदैन, उसलाई थाहा छ। र केही यहाँ परिवर्तन सायद बालेनको भित्रभित्र यो बालेन तपाईँको चाहिँ त्यसपछि गएर यो अरू अरू समूहहरू छ नि, अब यही हाम्रो असन्तुष्ट जुन ग्रुप छ उहाँहरूको केही सहकार्य डेफिनेटली होला। र केही भविष्यमा बालेन ओर्ले भने यहाँ केही उथलपुथल चाहिँ हुनसक्छ है फेरि। बालेन निस्के
साँच्चैकै निस्क्यो भने
भने त्यतिखेर न पुलिस न आर्मी, ए बङ्गलादेश सकिसक्यो। र आर्मीकै पनि के कुरा गर्नु भने तपाईँको हरेक चोटिमा नयाँ तपाईँको क्रान्तिलाई त आर्मीले हात खडा गरेर स्वागत गरेकै छ। राजाको त्यत्रो चाहिँ ज्ञानेन्द्र महाराजलाई उचालेर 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 कहाँ पुऱ्याएर एक दिन आएर सरकार अब सकिन्छ छोडिदिनु पर्छ भनेर अनि वनवास पठाइदिएन हामीले त हो नि, मैले हो नि। र यो ओली यो देउबा देउबिनीहरूले आश नगरून्, यो न्यायाधीशले हामीलाई बचाउँछन्, पुलिसले बचाएर आछन्, सेनाले बचाउनु भने नो। शेख हसिनाको ज्वाइँकी भदा प्रधान सेनापति बनाए तिनले रोल मिचेर त्यो कर्तुत बचाउनको लागि आखिर उसले पनि छोडिदियो भन्दाखेरि
आखिर एक दिन त्यस्तो दिन आउँछ जुन दिन कसैले कसैलाई जोगाउन,
अब यी नेताहरूले होइन। र यो चाहिँ तलबाट नयाँ व्यक्तिहरू
त्यो चाहिँ त्यो सङ्केत तपाईँले देखिराख्नु
होइन, अब केही व्यक्ति जस्तो चाहिँ हर्क साम्पाङलाई पनि मान्छेहरूले अन्डरमाइन नगरौँ,
यो यो भुसको आगो भन्छ नि डाक्टर साहब, भित्रभित्र सल्किरहेको थाहा हुँदैन होइन?
त्यो थाहा हुँदैन, कहाँनिर फुट्छ
अहिले तपाईँको त्यो खालको सिनेरियो तपाईँले देखिराख्नु भएको छ।
छ त। पुलिसभित्र कति असन्तुष्टि छ, आर्मीभित्र कति, के त भन्दा बोक्ने बित्तिकै तपाईँको नुनको चाहिँ सेवा गरेछ भन्ठान्नुहुन्छ तपाईँ? तिनका त परिवार छन् नि त्यहाँ, तिनका छोराछोरी छन् त्यहाँ, महँगी छ त्यहाँ, खोइ तलब के छ, के सुविधा, वर्ष दिनमा 20 दिन घर जान पाइँदैन, माथितिर माथितिरका ठुला फुलीहरू मोज गरिरहेछन् होइन र?
अन्त
हेर्नुहोस्, यो चिजहरू कर्मचारीहरूमा सबैले घुस खान पाएको छैनन्, न्यायालयमा सबैले घुस खान पाएको छैनन् भन्दाखेरि हेर्नुहोस्, यति यो 63 पछि यति यो दन्केर बसिरहेछ।
अब यसलाई बेलामा सम्बोधन गरियो असन्तुष्टिहरूलाई एउटा कुरा
नो, यो तिनवटा नेताबाट इम्पोसिबल, किनभने यिनीहरूले खुवाउन पर्ने जमात जुन झोली तयार पारे, त्यो जमातलाई यिनीहरूले खुवाउनको लागि देशै बर्बाद पार्ने त हो नि। त्यसलाई खान छोडेको भोलिपल्ट यिनीहरूलाई तिनीहरूले खान्छन् त फेरि।
भनेपछि यो तिनवटाबाट सम्भव भएन
हेर्नुहोस्, यो प्रदेश खारेज पनि गर्न सक्दैन यिनीहरूले।
डाक्टर साहब, भनेपछि तिनवटाबाट पनि हुने भएन, चौथोबाट पनि हुने भएन,
अब होइन, चौथो त रवि लामिछाने त भर्खरकै हुनुहुन्थ्यो होइन, होइन उहाँलाई धेरै, उहाँले सरकारमा जानु गल्ती गर्नुभयो होइन।
अब उहाँबाट पनि त त्यही त
एकदमै यो गरिबको छोरी धनिकामा परी धानको भकारी देखेर दङ परी भने जस्तो, अब भर्खरै भर्खरै उहाँ चाहिँ आएर त्यो सरकारको चाहिँ ऊ देखेर उहाँलाई चाहिँ झन्डा लाउनु जुन भयो, उहाँको गल्ती भयो। त्यो सरकारमा नगएको भए यति धेरै यो उहाँको ऊ आउने पनि थिएन, एउटा बेस बन्थ्यो होइन।
भन्थ्यो।
अब उहाँले त्यो गल्ती गर्नु भइसक्यो र मैले फेरि पनि भने, रविजी तपाईँलाई त मैले एकचोटि कहाँ भेटेँ, कतातिर यसो भने मैले, तपाईँलाई मेरो दाइ हुँ तपाईँभन्दा, तपाईँले मलाई दाइ पनि भन्नु पहिलादेखि भन्दा आशीर्वाद छ, तपाईँ कानुनको एक्सरे मेसिनको अगाडि उभिदिनुहोस्, तपाईँलाई शुभकामना छ, आशीर्वाद छ, you have got the life, तपाईँको जीवन छ, पार्टीको जीवन छ, पार्टीलाई जीवन त दिनुहोस्। तपाईँले यो रफु गरेर यताउति गरेर भिड जम्मा गरेर राजनीति चाहिँ नगरिदिनु होला, किनभने म तपाईँको शुभचिन्तक पनि हुँ।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, सम्पूर्ण आम नेपाललाई मेरो नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम सिंह बस्नेतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।